आमाको भविष्य सुखद होस् भन्ने चाहनाका साथ छोराले आफ्नो आमाको विवाह यसरी गराइदिए। दर्शकबिनहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अब पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। बुबाको अभावमा आमाले एक्लोपन, सङ्घर्ष र जीवनका अनेक उतार चढाव सामना गरेको नजिकबाट देखेका एक छोराले समाजका पुराना मान्यतालाई चुनौती दिँदै आमाको खुसीलाई पहिलो प्राथमिकता दिएका छन्। दर्शकबिनहरू, श्री हरिहर महादेव मन्दिरको पवित्र आँगनमा उनले आफ्नै हातले आमाको हात नयाँ जीवन साथीको हातमा सुम्पिदिएका छन् भने आमाको जीवनमा फेरि खुसी र साथ फर्काउने उनको यो निर्णयले एकल महिलाको पुनर्विवाहप्रति सकारात्मक सोच विकास गर्न प्रेरणादायी सन्देश दिएको छ। दर्शकबिनहरू, आमाको भविष्य सुखद होस् भन्ने चाहनाका साथ छोराले देखाएको यो सोच, साहस र समर्पण साँच्चीकै प्रशंसनीय र सम्मान योग्य छ। दर्शकबिनहरू, यही विषयलाई लिएर टीका टिप्पणी पनि गरेका छन्। छोराको भविष्य पनि ती बाबा आमाले हेरुन्, बाबुले दुःख नपाओस् मेरो भनाइ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। बाबु एक्लै भए झन् झन् आमाको अभाव बढ्दै जान्छ। दोस्रो विवाह गरेका न बाबा न आमा नजिक हुनै सक्दैनन्। बिचरा बाबु बोक्नेलाई मात्र थाहा हुन्छ, बालकै छन् भनेर पनि मिठो कमेन्ट गर्नुभएको छ। सन्तोषले कमेन्ट गर्नुभएको छ, एकल जीवन काट्न गाह्रो हुन्छ, जे भयो सही भयो, दुवैलाई शुभकामना छ, यो बाबुलाई राम्रो गाइड गरौँ, भोलि यसले लन्डन घुमाउँछ ती बाबा आमालाई भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। लुकी चोरी अर्काको रखैल भएर बसेका महिला बन्नुभन्दा त समाजमा देखिएर नै बिहे गरेको राम्रो भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। जमाना अनुसारको निर्णय लिएकोमा धेरै धेरै धन्यवाद। वर र वधुको जिन्दगी हाँसी खुसीमा कटोस्। लुकी चौरीको सम्पर्कमा रमाउनुभन्दा यो निर्णयले समाजको मुखमा पनि ताला लायो। यतिखेर हाम्रो समाजमा हिंसा र अहङ्कार धेरै नै भएको कारणले बेइज्जत हुन इज्जत दिन्छ। दर्शकबिनहरू, बेइज्जत होइन इज्जत दिन्छ। तिमी साँच्चीकै महान छौ छोरा भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। हाम्रो समाजमा बाउको बिहे देख्न हेर्न हुन्न भन्थे, आमाको चाहिँ हेर्न हुँदो रहेछ, गरिदिनु पनि हुँदो रहेछ। कुनै दिन छोराले बाउको बिहे पनि गरिदिनेछन्, संसारको गतिशील यस्तै छ भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। ज्यादै भावुक क्षण हुन त झट्ट हेर्दा अलि अप्ठ्यारो देखिए पनि सत्य यही नै हो। बाबुले आफ्नो मनले वा कसैको सल्लाह स्वीकार गरे थाहा भएन, तर जे गरे बडो व्यवहारिक काम गरे। अहिले आमाले छोडेर जाँदा आमा स्वार्थी जस्तो देखिए पनि भोलि गएर छोराको विवाहपछि आमा एक्लै हुने थिएनन्। त्यो बेला धेरै ढिलो भइसकेको हुने थियो र उनीसँग कुनै विकल्प पनि हुने थिएन। तसर्थ जे भयो राम्रोको लागि भयो भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। मायाले मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।